नमन प्रिय मन, आजको यो पोडकास्टमा मैले एउटा कविता लिएर उपस्थित भएको छु। यो कविताको शीर्षक छ विछोड पछिको हाम्रो भेट। विछोड पछिको हाम्रो भेट। यो कविता सुनेपछि विछोड पछिको भेट कस्तो लाग्छ, आफ्नो विचार कमेन्ट सेक्सनमा राख्नुहोला। त्यसै गरी च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिचेर मसँग जोडिनुहोला। भिडियोलाई लाइक गर्नुहोला र अरू समक्ष पुर्याउनका लागि सेयर गरिदिनुहोला भन्दै मैले सुरु गरेँ विछोड पछिको हाम्रो भेट। लामो विछोड पछिको हाम्रो भेट अलिकति त रमाउन बाँकी नै छ। लामो विछोड पछिको हाम्रो भेट अलिकति त रमाउन त बाँकी नै छ। एकछिन त पर्खिन सक्छौ कि, एकछिन त पर्खिन सक्छौ कि अनुहारमा निहालेर हेर्नै बाँकी छ, आँखा जुधाउन पनि बाँकी नै छ। एकछिन त पर्खिन सक्छौ कि अनुहारमा निहालेर हेर्न बाँकी नै छ, आँखा जुधाउन पनि बाँकी छ। अलिक समय सँगसँगै बस्न पाए, अलिक समय सँगसँगै बस्न पाए पहिलाका कुराहरू सम्झिन पाइन्थ्यो, केही त स्वागत सत्कार गरिन्थ्यो। अलिक समय सँगसँगै बस्न पाए पहिलाका कुराहरू सम्झिन पाइन्थ्यो, केही त स्वागत सत्कार गरिन्थ्यो। कुराका सबै पोका फुकाउन त समयले नै के को साथ दिन्थ्यो। कुराका सबै पोका फुकाउन त समयले नै के को साथ दिन्थ्यो। तिम्रो अनुपस्थितिका साँझहरू, तिम्रो अनुपस्थितिका साँझहरू बिरसिला र खसरा जस्तै लाग्छन्। तिम्रो अनुपस्थितिका साँझहरू बिरसिला र खसरा जस्तै लाग्छन्। बिहानी पनि त निर्जीव झैँ लाग्छ, बिहानी पनि त निर्जीव झैँ लाग्छ। तिम्रो उपस्थिति भएपछि त अचेल ढुङ्गो पनि जीवित झैँ लाग्न थाल्छ। तिम्रो अनुपस्थितिका साँझहरू बिरसिला र खसरा जस्तै लाग्छन्, बिहानी पनि त निर्जीव झैँ लाग्छ। तिम्रो उपस्थिति भएपछि त अचेल ढुङ्गो पनि जीवित झैँ लाग्न थाल्छ। मनभित्र लुकेका केही कथाहरू, गाडिएर बसेका केही व्यथाहरू, मनभित्र लुकेका केही कथाहरू, गाडिएर बसेका केही व्यथाहरू एकछिन बसेर पोख्न पाए हुन्थ्यो, एकछिन बसेर पोख्न पाए हुन्थ्यो। केही पीडा र खुसीहरू बाँड्न पाए हुन्थ्यो, छचल्किएका आँखा सेक्न पाए हुन्थ्यो। केही पीडा र खुसीहरू बाँड्न पाए हुन्थ्यो, छचल्किएका आँखा सेक्न पाए हुन्थ्यो। तिम्रा ओठका मुस्कानको सुगन्ध, तिम्रो ओठका मुस्कानको सुगन्ध फेरि पनि अनुभूत गर्न पाए हुन्थ्यो। तिम्रा ओठका मुस्कानको सुगन्ध फेरि पनि अनुभूत गर्न पाए हुन्थ्यो। तिम्रो माया प्रेमको उज्यालो ज्योति, तिम्रो माया प्रेमको उज्यालो ज्योति, मनभरि भरि भरिएको खुसीको मोती, मनभरि भरि भरिएको खुसीको मोती यी आँखाले फेरि देख्न पाए हुन्थ्यो, यी आँखाले फेरि देख्न पाए हुन्थ्यो। एकछिन त बस यहाँ तिमी, एकछिन त बस यहाँ तिमी, लामो बिछोडपछि आएका छौ। एकछिन त यहाँ बस यहाँ तिमी, लामो बिछोडपछि आएका छौ। भला कुसारी गर्न बाँकी नै छ, भला कुसारी गर्न बाँकी नै छ, सुख दुःख साट्न पनि बाँकी नै छ, बल्ल त हामी भेट्न पाएका छौँ। भला कुसारी गर्न बाँकी नै छ, दुःख सुख साट्न पनि बाँकी नै छ, बल्ल त हामी भेट्न पाएका छौँ। हस्, धन्यवाद, आभारी छु। यो कविता मैले सन् 2024 को जुलाई जुन महिनामा अमेरिका बसाइको सन्दर्भमा लेखेको थिएँ। कस्तो लाग्यो आफ्नो विचार कमेन्ट सेक्सनमा राख्न नबिर्सनुहोस् है।